नमस्कार। खबर एजुकेसनसँग शिक्षा मन्त्री कार्यक्रममा हामी निरन्तर रूपमा छौँ। यहाँले प्रत्येकले दिनुभएको प्रश्नको जिज्ञासा र संवाद हामीले गरिसकेका छौँ र आज पनि सबैले हामीलाई विभिन्न जिज्ञासा राख्नुभएको छ। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैले राख्नुभएको जिज्ञासालाई एकमुष्ट रूपमा जवाफ दिने गरी हामीले आजको संवादलाई सञ्चालन गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूका विभिन्न सवाल र जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि म फेरि यहाँहरूको बीचमा आइपुगेको छु। धेरै प्रश्नहरू र जिज्ञासाहरू हामीसँग आइपुगेका छन्। हामीले सबै प्रश्नहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने गरी यहाँको बीचमा केही कुराहरूमा म स्पष्ट पार्न चाहन्छु। खास गरी देशभरिबाट शिक्षकहरूले सामाजिक सञ्जालमा मात्र होइन, मलाई व्यक्तिगत रूपमा पनि मेसेन्जर, वाट्सएप र इमेलमा समेत धेरै जिज्ञासाहरू पठाउनु भएको छ। खबर एजुकेसनलाई पनि यहाँले धेरै प्रश्न गर्नुभएको छ। यी सबै प्रश्नहरूको एकमुष्ट जवाफ दिने गरी यो कार्यक्रममा म यहाँको बीचमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, नेपाल सरकारले पुस 29 गते अध्यादेश मार्फत केही कानुनहरू अगाडि सारेको छ। त्यसै सन्दर्भमा निवृत्तिभरण कोष र निवृत्तिभरण ऐनमा शिक्षक सेवालाई समावेश गर्ने निर्णय गरिसके पछाडि देशभरिबाट शिक्षकहरूले चासो राख्नुभयो, के हो भन्ने कुराको स्पष्टता खोज्नुभयो। त्यो स्पष्टतालाई स्पष्ट पार्ने गरी हिजो बसेको मन्त्री परिषदमा हामीले यसलाई छलफलको विषय बनायौँ। हरेक कानुन भनेको जब लागू हुन्छ त्यसपछि मात्रै त्यसको कार्यान्वयन प्रक्रिया सुरु हुन्छ। अध्यादेशमा शिक्षक सेवालाई समावेश गर्नु भनेको पहिलाको निवृत्तिभरण ऐनमा शिक्षक सेवा नरहेको अवस्थामा यसलाई राखेर जाउँ भन्ने हिसाबले अर्थ मन्त्रालयले यो प्रस्ताव ल्यायो। यो प्रस्ताव शिक्षा मन्त्रालयबाट गएको भन्दा पनि अगाडि पनि अर्थ मन्त्रालयमा बहसहरू, छलफलहरू भएको र अहिले खास गरी अब हामीले निवृत्तिभरण ऐनलाई व्यवस्थित गर्नुपर्ने भएकोले शिक्षक सेवालाई के गर्ने भन्ने सन्दर्भमा केही स्पष्ट दृष्टिकोण सरकारले नबनाइसकेको अवस्थामा अब यसलाई स्पष्ट बनाएर जानुपर्छ भन्ने म अर्थ मन्त्रालय पुगेको, जसले गर्दा निवृत्तिभरणमा रहने कि पेन्सनमै रहने भन्ने दुविधालाई यसले केही हदसम्म हल गर्न सक्छ भन्ने लागेर यो प्रस्ताव ल्याएको भनेर अर्थ मन्त्रालयले हामीलाई जानकारी गराइसके पछाडि हिजो मन्त्री परिषदमा पुनः यसको बारेमा छलफल भइसकेपछि मैले यहाँको बीचमा सामाजिक सञ्जाल मार्फत स्पष्ट पार्ने प्रयत्न गरेको छु। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अध्यादेश आज ऐनको रूपमा आइसके पछाडि पुस 29 गते अध्यादेश जारी भएर प्रमाणीकरण भइसकेपछि, सम्मानित राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि अहिले अध्यादेश हामीसँग छ। त्यो भनेको कानुन हो। कानुन जब बन्छ त्यसपछि मात्रै लागू हुन्छ। शिक्षक सेवा अध्यादेशमा अहिले मात्रै राखिएको हुँदा यो अब मात्रै कार्यान्वयन हुनेछ भन्ने कुरा यो कानुनविद र सबै क्षेत्रबाट प्रष्ट भएको कुरा हो। म यसमा यहाँहरू सबैलाई स्पष्ट गराउन चाहन्छु र म के अनुरोध गर्न चाहन्छु भने अझ कार्यान्वयन गर्नका लागि, सहज बनाउनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले किताबखानालाई हिजोकै बेहोराको आधारमा पत्र पठाउनेछ र त्यो पत्रमा अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कानुन न्याय तथा संसदीय मन्त्रालय समेत हामीले यसको बारेमा बोधार्थ पठाउनेछौँ, जसले गर्दा भोलि कार्यान्वयनमा कुनै कठिनाइ आउँछ भन्ने यहाँहरूले जुन शङ्का व्यक्त गर्नुभएको छ त्यो शङ्कालाई पनि निवारण गर्नेछ भन्ने विश्वास मैले लिएको छु। शिक्षकहरूको अधिकारको लागि शिक्षकहरूले राज्यबाट पाउनुपर्ने दायित्वको बारेमा हामी सबै स्पष्ट छौँ र शिक्षकहरूले आजसम्म पनि आन्दोलन गरेर मात्र धेरै कुराहरू प्राप्त गरेको अवस्था छ। त्यसलाई राज्यले सिधै सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मन्त्रीको हैसियतले बारम्बार वकालत गरिरहेको छु र यहाँहरूको बारेमा कुनै पनि कुरामा यहाँलाई सङ्कोच भयो, कुनै पनि कुरामा यहाँहरूलाई दुविधा भयो भने मसँग प्रत्यक्ष रूपमा यहाँहरूले सोध्न सक्नुहुनेछ। मैले शिक्षक सङ्घ, सङ्गठन र महासङ्घसँग पनि कुराकानी गरिसकेको छु। महासङ्घसँग हिजो मात्रै मेरो मन्त्रालयमा भेट भएको थियो। उहाँहरू मसँग डेलिगेसन आउनुभएको थियो र मैले स्पष्ट रूपमा यो कुरा व्यक्त गरेको थिएँ कि मैले मन्त्री परिषदमा यो विषय उठाउनेछु र यहाँलाई स्पष्ट पार्नेछु भनेर मैले भनेको थिएँ। त्यही अनुसार हिजो मात्रै मैले यहाँहरूको बिचमा सामाजिक सञ्जाल मार्फत यो कुरालाई स्पष्ट पारिसकेको छु। र आगामी दिनमा पनि यहाँहरूलाई कुनै प्रश्नहरू, जिज्ञासाहरू प्रत्यक्ष रूपमा मलाई सोध्न सक्नुहुनेछ। यहाँहरूलाई परेको अप्ठ्यारोको बारेमा हामी संवाद गर्नका लागि कुनै पनि सङ्कोच यहाँहरूले मान्नुहुने छैन र मैले पनि कहीँनिर पनि अप्ठ्यारो मान्ने छैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हस्, धन्यवाद।